आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष गरेर हाम्रो बीचमा अतिथिको रूपमा हुनुहुन्छ उपेस नोवागजी। उहाँ लामो समयदेखि राजनीतिक विश्लेषकको रूपमा र नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। उपेस सर, यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
हजुर, अहिलेको गतिविधि के भइराखेको छ, राजनीतिक उथलपुथल अलिकति बताइदिनुहोस् न।
देशको बदलिँदो एउटा राजनीतिक परिस्थिति छ अहिले, विशेष गरी जुन माओवादी र एमालेको एकीकृत भएपछि कम्युनिस्ट सरकार आफैमा विवादित भयो र पछिल्लो घटना सबै तपाईँलाई थाहै छ। र अहिले नयाँ सरकार बनाउने कुरा गतिविधि भएको हुनाले सुशील सरले जसरी अहिले एउटा नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय महासमिति सदस्यको हैसियतले भन्नुपर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा केही आन्तरिक हाम्रो छलफल भइरहेको छ, जसमा चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई पूर्ण गठन गर्ने हो कि या त यसलाई एउटा काम चलाउ सरकार बनाएर चलाउने हो कि या त मध्यम स्तरको एउटा चाहिँ चुनावी प्रक्रियामा जाने हो कि भन्ने छलफल गर्दै गरेको अवस्थामा चाहिँ गत एक दुई दिन अगाडि चाहिँ हाम्रो पार्टीको मूल कमिटीबाट चाहिँ एउटा कुरा डिसिजन भएको छ। त्यो चाहिँ छिटो नै हामी सरकार बनाउने कुरामा चाहिँ
त्यसो भने अबको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा नै हुन् कि कसो?
होइन, मैले अघि भने यो एउटा बदलिँदो एउटा राजनीतिक परिस्थिति भएको कारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अहिले तत्कालै उहाँ नै प्रधानमन्त्रीको पदमा बस्ने भनेर चाहिँ पार्टीले चाहिँ डिसिजन गरिसकेको अवस्था छैन। उहाँ बाहेक अरू कोही पनि हामी पठाउन सक्छौँ, जान सक्छ, तर तत्काल अहिले हामीले अगाडि हेरेको चाहिँ उहाँकै हो, किनभने एउटा स्वाभाविक रूपमा एउटा पार्टीको सभापतिको हैसियतले उहाँले नै चलाउनु पर्ने अवस्था देखिरहेका छौँ। तर त्यस्तो भन्दै गर्दाखेरि चाहिँ पार्टीभित्रको हाम्रो केही पक्ष विपक्षका कुराहरू पनि छ, जसले गर्दाखेरि चाहिँ हामी आन्तरिक सल्लाह गरेर यो आन्तरिक एउटा सरकार बनाउँदाखेरि चाहिँ केही समयको लागि, अब यो एक दुई वर्षको लागि मात्रै हुने भएको कारणले, किन चुनाव नगराउन्जेलसम्म त्यसलाई चाहिँ शेरबहादुर दाई नै यता सभापतिज्यू नै प्रधानमन्त्रीमै दावेदार हुनुहुन्छ भन्ने कुरामा चाहिँ अझै पनि प्रष्ट रूपमा चाहिँ भइसकेको छैन।
भनेपछि काङ्ग्रेस चाहिँ अझै पनि हेरेर पर्खिने अवस्थामा रहेको देखिन्छ।
होइन, हामी अगाडि बढिसक्यौँ। अब हिजोसम्म हामी हेरेर पर्ख्यौँ होइन, अगाडि किन बढिसक्यौँ भने चाहिँ भर्खरै हामीले सभापति हाम्रो शेरबहादुर देउवाजीको निवासमा तीन पार्टी बसेर छलफल गरेको आम जनतालाई मिडियामा सबैलाई थाहा छ। त्यसै हामी एउटा पहल हाम्रो सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसले एउटा जुन यो परिस्थितिमा भूमिका खेल्नुपर्ने हो, हिजोको दिन पनि खेलेको थियो, वर्तमान अवस्थामा अहिले पनि खेल्न तयारी छ। त्यस कारणले अब हामी हेरेर पर्खमा चाहिँ होइन कि अब हामी चाहिँ केही गर्नुपर्छ, एक्सनमा जानुपर्छ भन्ने हिसाबले चाहिँ।
तर काङ्ग्रेस त मौन रहेको देखिन्छ।
होइन, काङ्ग्रेस मौन छैन, किनभने मैले अघि भने थियो, हिजोसम्म थियो, केही समय अगाडि थियो। हिजो हामीले बारम्बार केपी ओलीको विरोधमा, हामीले सरकारको विरोधमा हामी त्यत्रो र्याली गऱ्यौँ, त्यत्रो किसिमको विरोध सभाहरू गऱ्यौँ, त्यो हेरेर पर्खिने समय गइसक्यो। तर अब चाहिँ हामी डिसिजन गर्ने समय आइसकेको हुनाले गर्दा चाहिँ एउटा केन्द्रीय महासमितिको हैसियतले यहाँलाई म के जानकारी दिन चाहन्छु भने चाँडै नै नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा आन्तरिक सरकार, सर्वदलीय सरकार हुने सम्भावना बढी देख्दछु म।
अब काङ्ग्रेस र जसपा मिलेर सरकार बनाउँछन् कि माओवादीसँग मिलेर काङ्ग्रेसले सरकार बनाउँछ?
यहाँ चाहिँ गणितीय हिसाबले गर्दाखेरि चाहिँ अलिकति तल माथि भएको हुनाले एउटै पार्टीले सरकार बनाउँछु भन्ने नसोचे पनि हुन्छ, नेपाली काङ्ग्रेसले म एक्लै बनाउँछु भने नसोचे हुन्छ। त्यसै गरी उपेन्द्र यादवजीको र माओवादीको प्रचण्डजीको, त्यसलाई तिनटै पार्टीको समकरणमा नमिलेसम्म कुनै उपाय छैन। त्यसैले नेपाली काङ्ग्रेसले चाहिँ एउटा मात्रै पार्टीलाई समातेर या त एउटा मात्रै पार्टीको समर्थन लिएर चाहिँ अगाडि बढ्न सक्दैन। इभन हामीले त्यो पनि सल्लाह गरेका छौँ, आन्तरिक सल्लाह के गर्दैछौँ भने केपी ओलीजीको पार्टीभित्रको जुन दुई तिन धार छ, माधव नेपाल लगायतका टिमहरू हुनुहुन्छ, हामी उहाँहरूको पनि समर्थन लिन हामी चाहिँ कोसिस गरिरहेका छौँ। भन्नुको अर्थ चाहिँ माओवादी, जसपा र पुरानो एमाले पार्टीको केही समूह, केही सभासदहरू चाहिँ हाम्रो टिममा चाहिँ आएर चाहिँ आबद्ध समर्थनको लागि।
तर जसपाले चाहिँ हजुरले भन्दै गर्दा जसपाले चाहिँ जुन चाहिँ टिकापुरमा जुन राजनैतिक घटना घट्यो र रेशम चौधरीलाई चाहिँ उहाँ चाहिँ माननीय हुँदाहुँदै पनि उहाँलाई चाहिँ अहिलेसम्म पनि कारागारमा राखेको अवस्था छ र जसपाले चाहिँ रेशम चौधरीलाई फिर्ता नगर्ने हो भने हामी पार्टी उसमा सरकारमा समावेश हुँदैनौँ भन्ने शर्त राखेको छ भन्ने सुनिन्छ। के हो यो, साँचो हो?
होइन, जसपाको विषयमा भन्नुभन्दा अगाडि त्यो चाहिँ रेशम चौधरीजीको विषयमा कुरा गर्दाखेरि चाहिँ जुन बेला टिकापुरको घटना घट्यो त्यो बेला हामीलाई थाहा छ, टिकापुरको घटनाले उहाँ मात्रै होइन, लक्ष्मण थारू जो चाहिँ अहिले वर्तमान अवस्थामा उहाँ रिहाई अवस्थामा हुनुहुन्छ, उहाँलाई पनि थुनेको थियो होइन।
हजुर।
र विभिन्न साथीहरू जो जो साथीहरू चाहिँ हिजो यो घटनासँग मुछिएका हुनुहुन्छ, साधारण मुछिएको साथीहरूलाई हामीले पहिले नै छोडेको अवस्था छ सरकार पहिले नै, त्यो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि त्यतिखेर पनि र अहिलेको वर्तमान सरकार हुँदाखेरि पनि बारम्बार हाम्रो एउटा कुरा के उठिरहेको छ भने मधेसी दल या त जसपा लगायतका या त थारूहट जुन साथीहरू हुनुहुन्छ उहाँहरूसँग एउटा आन्तरिक सल्लाह हाम्रो भइरहेको छ। हो, निश्चित रूपमा रेशम चौधरीजीमाथि एउटा टार्गेट गरिएको छ, त्यो टार्गेट भएको पनि हो।
तर रेशमजी त त्यो घटनामा उहाँ त्यहाँ प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्न थियो, तर किन उहाँलाई यसरी थुन्यो राज्यले चाहिँ?
यस्तो अब प्रत्यक्ष अप्रत्यक्ष कुरामा के हुन्छ भने कहिलेकाहीँ मैले नगए पनि मेरो साथीहरू गएर कसैले माथि एउटा भौतिक कारवाही या त उसलाई जान मार्ने समेत गर्छ भने त्यसको मूल योजनाकार त को हो त भनेपछि म भयो। त्यसलाई गएर हान्ने मार्ने व्यक्तिभन्दा पनि मूल योजनाकारको व्यक्तिलाई चाहिँ समात्नु महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि रेशमजीको हात छ छैन भन्ने कुरा त पछि अझै पनि एउटा सम्माननीय अदालतले फैसला गरेर उहाँलाई अहिले आजीवनको कैद भनेर राख्नुभएको छ। तर यसलाई विचारधीन, किन एउटा राजनीतिक मुद्दा भएको हुनाले यसलाई विचारधीन रूपमा राखेर छोड्दाखेरि भविष्यमा फेरि एउटा नजिर यदि यी किसिमको एउटा व्यवस्थापन नहोस्, ताकि भोलिको घटनाले फेरि एउटा ए मार्दाखेरि पनि मान्छे छोड्दो रहेछ भन्ने किसिमको एउटा नजिर नजाओस् भनेर चाहिँ सरकारले र सम्माननीय सर्वोच्च अदालतले गर्ने निर्णय हुँदा चाहिँ हाम्रो पनि एउटा पहल चाहिँ छ। किनभने हामी पनि हिजो 2001 साल 2 साल 3 सालदेखि 7 सालदेखि क्रान्ति गरेर आएको एउटा यो पार्टी पनि हो। हिजो हाम्रो पनि जेल भोगेर आएको पार्टीको हाम्रो साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ भने यसको अर्थ राजनीतिक मुद्दा हो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ राजनीतिक तहबाट चाहिँ हामीले चाहिँ सावधान गर्नुपर्छ। रेशम चौधरीको विषयमा हामी धेरै गहन रूपमा हामीले चाहिँ मध्यनजर गरेर नेपाली काङ्ग्रेसको सरकार आएको खण्डमा हामीले यो विषयलाई चाहिँ मूल एउटा मुद्दाको रूपमा लिएका छौँ। यसलाई चाहिँ हामी चाँडैभन्दा चाँडै चाहिँ एउटा समाधानको तर्फतिर हामी लाग्दछौँ।
त्यसै गरिकन गौर घटनामा जुन नेपाली काङ्ग्रेसका चाहिँ पूर्व सांसद हुनुहुन्थ्यो खाँडजी, उहाँले चाहिँ जुन निर्वाचनको बेलामा आफ्नै कार्यकर्ताहरू जुन चाहिँ बम लागेर बनाउने क्रममा उनीहरू घाइते भएका थिए र उनीहरूलाई चाहिँ जिउँदै इँटा भट्टाभित्र जलाउने काम गर्यो। अनि काङ्ग्रेसको पनि त त्यो अडान छ अरे नि त, त्यो खाँडलाई चाहिँ निकाल्नुपर्छ भन्ने।
अफ्ताब आलम।
हजुर, अफ्ताब आलमजीको चाहिँ के हो यो चाहिँ?
मैले अघि भने योजनाकार तपाईँलाई म के कुरा जोड्छु भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ होइन, कुनै एक व्यक्ति या एक सभासदले गरेको योजना हो।
हजुर।
नेपाली काङ्ग्रेस पार्टीले गर्न लागेको चाहिँ होइन। यो स्पष्ट गर्छु होइन, काङ्ग्रेसले सफाइ दिँदैन।
तर काङ्ग्रेसले त उसलाई सफाइ दिन खोज्दैछ अरे नि त।
काङ्ग्रेस कुनै एउटा आधिकारिक एउटा सर्वोच्च अदालत चाहिँ होइन। काङ्ग्रेसले पहल गर्नु एउटा मेरो मान्छे या तपाईँकै मान्छे अन्याय रूपमा या त जानी जानी उसले गरेको अपराधलाई स्वीकार गर्छ भने उसको सजाय केही कम हुन्छ। तर उसले आफ्नो सजाय आफ्नो चाहिँ गरेको अपराधलाई उसले चाहिँ लुकीछुपी अझ लुकाउन खोज्छ, त्यसलाई दबाउन खोज्छ भने र प्रमाणित हुन्छ भने उसले पाउनुपर्ने सजाय उसले पाउनै पर्छ। चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे कम्युनिस्टको होस्, चाहे एमाले, माओवादी, चाहे जसपा, चाहे जुनसुकै पार्टीको होस्। मेरो भनाइ के छ भने
तर भर्खरै अहिले चाहिँ केपी ओलीसँग जुन चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ राजनीतिकबाट पनि भनौँ न हत्या हिंसाको बाटो रोजेको जुन चाहिँ एउटा वैद्य समूह थियो, उनीहरूलाई त सरकारले खुलेआम तपाईँको स्वागत गर्यो, तर जो राजनीतिक घटनाक्रमसँग जोडिएका मान्छेहरूलाई चाहिँ किन थुनामा राखेको छ? यसको पछाडिको कारण चाहिँ के हो?
मैले अघि भने कति कुराहरूमा हामीले भने जस्तो सजिलो छैन। त्यस कारण कति कुराहरू अझै पनि तहकिकात भइरहेको छ, अनुसन्धान भइरहेको छ। वास्तविक कुरा के हो त? अब छोड्ने जस्तै अब उहाँहरूले त म जङ्गल गएँ भनेर उहाँले ब्यागमा त उहाँले बेचबिच गरेर गएको व्यक्तिहरू हो होइन, वैद्य समूह भन्नुहोस्, विकल्प समूह भन्नुहोस्, तर उहाँहरू त एउटा स्वतन्त्र एउटा पार्टीमा बसेर, एउटा लोकतान्त्रिक पार्टीमा बसेर, सामाजिक पार्टीमा बसेर एउटा समाजमा अहित हुने काम गर्छ भने त्यसलाई चाहिँ कानुनले र एउटा सम्माननीय एउटा न्याय परिषदले चाहिँ गर्नुपर्ने भूमिका खेल्छ।
हजुर।
र यो कुरा मुद्दाको कुरामा मैले अघि पनि तपाईँको मैले मनसाय के बुझिरहेको छु भने एउटा पार्टीको कार्यकर्ताले मान्छे मार्दै हिँड्दाखेरि उनीहरूलाई छुट हुने र एउटा चाहिँ कार्यकर्ता चाहिँ एउटा पार्टीको चाहिँ कार्यकर्ताले एउटा योजना बनाएर या त आफू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा आबद्ध भएको कारण चाहिँ ऊ चाहिँ आजीवन जेलमा बस्नुपर्ने।
हो
त यो कुरालाई हामीले अघि भने कति कुरा कति मुद्दाहरू चाहिँ कति विषयवस्तुहरू चाहिँ गहन रूपमा अध्ययन गरेर पनि त्यसलाई गर्नुपर्छ, किन ताकि भोलि यो कुरा फेरि नदोहोरियोस्, यो कुराले फेरि एउटा नजिर नबनोस्, नजिर बन्यो भने भोलि एउटा फेरि नयाँ पार्टीले त्यस्तै किसिमको घटना घट्ला अनि फेरि सरकारसँग उसले वार्ता गरेर फेरि उसलाई छोड्ने, त यो नजिर नहोस्।
हो हो।
त्यस कारण यो एउटा कारणवश यो एउटा हुन गएको एउटा घटनालाई, त्यो घटनाको विषयमा अझै यसलाई हामीले अध्ययन गरेर, नेपाली काङ्ग्रेसले अध्ययन गरेर भविष्यमा नेपाली काङ्ग्रेस चाँडै नै सरकार बनाउँदै गरेको अवस्थामा हामी जाँदैछौँ। सरकार बनिसकेपछि यो विषय लिएर हामीले चाहिँ एउटा विशेष समिति बनाएर, एउटा छानबिन कमिटी बनाएर हुन्छ कि या त एउटा यसलाई चाहिँ कसरी यसलाई चाहिँ मूल ढालमा ल्याउने, यस्तो विषयको घटनालाई कसरी भविष्यमा चाहिँ सावधान गर्ने र भविष्यमा यस्तो कुराकोले गर्दाखेरि समाजमा विकृति विसङ्गति नहोस् भन्न चाहन्छु म चाहिँ।
अब नेपाली नयाँ वर्ष 2078 पनि आउँदैछ।
हजुर,
अब यो नयाँ वर्षमा नेपाली काङ्ग्रेसले कसरी आफ्ना योजनाहरू अगाडि बढाउँछ अथवा कहिले चाहिँ अब कोरोनाको कहर पनि बढिराखेको अवस्था छ, कहिले चाहिँ महाधिवेशन हुने कुरा छ, केही जानकारी गराइदिनुहोस् न।
महाधिवेशन अब यस्तो छ, हाम्रो चाँडै नै हुने कुरा छ। लगभग लगभग दुईचोटि हाम्रो सारिसकेको अवस्था छ, दुई तिनचोटि होइन। अब आउँदो भादोमा हामीले कन्फर्म गरेका छौँ। फेरि यसलाई पनि केन्द्रीय समितिले अब चाहिँ यो अन्तिम हो, अब सर्वोच्च अदालतले यसलाई चाहिँ अन्तिम एउटा म्याद दिएको छ हामीलाई। नेपाली काङ्ग्रेसको चाहिँ आधिकारिक रूपमा चाहिँ अब महाधिवेशन, अब अधिवेशन महाधिवेशन अब गर्नै पर्ने एउटा बाध्यता एउटा अवस्था छ। अब सरिँदैन, सरेको अवस्थामा फेरि पनि एउटा कुरा के हुनसक्छ भने अदालतबाट, समुन्नत अदालतले महाधिवेशनको विकल्प के छ त, पार्टीको विधानमा के छ त, त्यो हेरेर या त महासमितिको बैठक फेरि बोलाएर त्यसलाई एउटा निकास दिने काम चाहिँ हामी छिट्टै नै गर्छौँ। र सम्भवतः अब महाधिवेशन हामीले सार्ने भन्ने कुरा हुँदैन, यो अन्तिमपल्ट हामीले सारेका छौँ र भादोको अन्तिममा हामीले यसलाई टुङ्गाउने पक्षमै छौँ।
अब धेरै कोरोनाको कहर छ, इन्डियामा धेरै ठाउँमा लकडाउन भइसक्यो, फेरि के नेपालमा लकडाउनको सम्भावना छ?
हजुर, यस्तो छ, अब हामी भारतसँग नजिकै विभिन्न किसिमको वातावरण हामीसँग जोडिएका छौँ। घाँसपात कपास हामीसँग सम्बन्ध छ। कति कुराहरू हामीले निर्यात गर्छौँ, कति कुरा आयात गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ निश्चित रूपमा भारतमा फैलिएको अहिले कोरोनाको महामारी फेरि पनि दोस्रो चरणमा आएको हुनाले गर्दाखेरि नेपालमा अहिले जुन फेरि वृद्धि भएको अवस्था छ र त्यसलाई पनि हामी एउटा व्यवस्थापन गरेर बाहिरबाट आउने साथीहरूलाई, अरू अरू जिल्लाबाट आउने साथीहरूलाई नजिकको एउटा स्वास्थ्य चौकीबाट हुन्छ कि या त उहाँहरूको एउटा PCR report एउटा तयार पारेर हुन्छ कि एउटा व्यवस्थापन गरेर हामी यसलाई चाहिँ टुङ्गाउँछौँ नि। अब फेरि कोरोनाको महामारी छ, अब फेरि यसलाई सार्ने यताउति गर्ने पक्षमा अब हामी चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मोटामोटी हाम्रो चाहिँ त्यो विचार छैन।
अब लकडाउन हुँदैन।
अब लकडाउन सम्भवतः नगर्ने नै हाम्रो योजना छ, किनभने त्यत्रो भ्याक्सिनहरू सरकारलाई हामीले प्राप्त गरिसकेका छौँ, नेपाल सरकारसँग त्यत्रो भ्याक्सिनहरू छ, अझ चाइनाले पनि दिइसकेको छ अवस्था छ। त्यसले यी कुराहरू भएको हुनाले गर्दा चाहिँ चाँडै नै यो हाम्रो महाधिवेशन चाहिँ पक्का रूपमा नेपाली काङ्ग्रेसको चाहिँ हुन्छ।
हुन्छ, हस्, धन्यवाद। अन्तिममा हजुरले धेरै समय दिनुभयो, केही कुराहरू भन्नै पर्ने छ भने दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
आउँदै गरेको 2000 यो नयाँ वर्षको उपलक्ष्यमा, 78 सालको उपलक्ष्यमा सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध हुने हाम्रो साथीहरू र मलाई व्यक्तिगत रूपमा चिन्नुहुने र नेपाली इसाई नागरिक सङ्घको तर्फबाट इसाई समुदाय।